नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 4 जैविक विविधता र वातावरण बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट भन्ने च्याप्टरको अभ्यासको दोस्रो पाठ दिगो विकास भन्ने च्याप्टरलाई सल्भ गर्नेछौँ। योभन्दा अगाडि बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट भन्ने पाठ पहिलो पाठ जैविक विविधता भन्ने च्याप्टरलाई हेरिसक्नु भएको थियो। आजको यस भिडियोमा मैले दिगो विकासको भन्ने च्याप्टरलाई सल्भ गर्नेछु र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको विषयवस्तु। सबैभन्दा सुरुमा दुईमा दियो फरक। फरक लेख्नको लागि पहिलो प्रश्न छ विकास र दिगो विकास है। विकास एकातर्फ, अर्कोतर्फ दिगो विकास। विकासतर्फ विकासले वर्तमान हेर्छ के? विकासले वर्तमान हेर्छ भने दिगो विकासले भविष्य हेर्छ। यदि विकासले वर्तमान हेर्छ भने दिगो विकासले भविष्य हेर्छ। विकासले सामान्यतया वातावरणलाई सन्तुलन राख्दैन। विकासले वातावरणलाई सामान्यतया सन्तुलन राख्दैन। वातावरणलाई सन्तुलन राख्दैन। दिगो विकासले वातावरणलाई सन्तुलन राख्छ। यदि विकासले सन्तुलन राख्दैन भनेपछि जुन दिगो विकासले राख्छ। स्रोत साधनको समुचित प्रयोग हुँदैन। स्रोत साधनको समुचित प्रयोग हुँदैन। विकासमा स्रोत साधनको समुचित प्रयोग हुन्छ। विकास लामो समयसम्म टिकाउ हुँदैन। दिगो विकास लामो समयसम्म टिकाउ हुन्छ। यो फरकमा के भनेको छ भन्दाखेरि विकासमा हेर्छ, राख्दैन, हुँदैन भन्ने। यसैलाई हामीले दिगो विकासमा लगेर हेर्छ, राख्छ, हुन्, हुन्छन् भनेर यसरी लेखेका छौँ। अरू केही फरक छैन, त्यही फरक छ है। अब आयो ख नम्बरमा दिगो विकासका सामाजिक पक्ष र वातावरणीय पक्ष। एकातर्फ हाम्रो दिगो विकासका सामाजिक पक्ष र वातावरणीय पक्ष। समाजमा सामान्यतया गरिब निवारण, साधन स्रोतमा सबैको पहुँच, सशक्तिकरण, सहभागितात्मकता, सबैको सांस्कृतिक पहिचान, शान्ति तथा सामाजिक न्याय कायम हुनुपर्छ। समुन्नत मानव जीवनका लागि प्राकृतिक वातावरण बढी उत्पादन र भरपर्दो हुनुपर्दछ। समृद्धि समाज निर्माणका लागि दिगो विकासको सामाजिक पक्ष सन्तुलन हुनुपर्छ। दिगो विकासको सामाजिक पक्ष के सन्तुलन हुनुपर्छ। पारिस्थितिक पद्धति सन्तुलनका लागि दिगो विकासको वातावरणीय पक्ष सन्तुलन हुनुपर्छ है। यता समृद्धि समाजको निर्माणका लागि दिगो विकासको सामाजिक पक्ष हुनुपर्दछ, सन्तुलित हुनुपर्छ र उता पारिस्थितिक पद्धति सन्तुलनका लागि दिगो विकासको वातावरणीय पक्ष सन्तुलित हुनुपर्दछ। यस प्रकार मैले फरक लेखा सकाइसकेको छु। अब आएको छ हाम्रो कारण लेख। कारण लेख्नमा पहिलो प्रश्न छ यस प्रकार। अब कारण लेखामा पहिलो प्रश्न, विकासका पूर्वाधार निर्माण गर्दा वातावरणीय पक्षलाई ख्याल गर्नुपर्छ। उत्तर, वातावरण तथा वनस्पतिको प्राकृतिक वासस्थान हो। विकासका पूर्वाधार निर्माण गर्दा यहाँ रहेका जीव तथा वनस्पतिहरूको पारिस्थितिक पद्धतिमा असर पर्न सक्छ। त्यसैले विकासका पूर्वाधार निर्माण गर्दा वातावरणीय पक्षलाई ख्याल राख्नुपर्छ र यसमा धेरै असर हुन सक्छन्। जीव तथा वनस्पतिहरूको पारिस्थितिक पद्धतिमा असर गर्छ। यस्तै खालका गरेर र वातावरण तथा वनस्पतिको प्राकृतिक वासस्थान हो है। त्यसैले यो के हो, वातावरणीय पक्षलाई हामीले ख्याल गर्नुपर्छ। क, दिगो विकासले सभ्य समाज निर्माण गर्छ। दिगो विकासले सभ्य समाज निर्माण गर्छ। उत्तर, दिगो विकासले समाजलाई मात्र नसमेटेर सांस्कृतिक, प्राकृतिक, सामाजिक, राजनीतिक र वातावरणीय पक्षलाई समेटेको हुन्छ। स्रोत र साधनहरूको सही प्रयोग गरेर सभ्य समाज निर्माण गर्न सकिन्छ भन्यो। अब आयो हाम्रो अर्को प्रश्नको रूपमा छ। अर्को प्रश्न रूपमा छ निम्नलिखित छ कम गमा जैविक विविधता विनाशले दिगो विकासलाई असर गर्छ। उत्तर, जैविक विविधता विनाश हुनु भनेको प्राकृतिक स्रोत साधनको कमी, पारिस्थितिक पद्धति खलबलिनु, वस्तु शरण, प्रदूषण नियन्त्रण नहुनु, पोषणको कमी आदि पर्दछ। यिनीहरूले कतै न कतैबाट दिगो विकासलाई असर गरिरहेका हुन्छन् र एक ठाउँबाट असर नगरे नि अर्को ठाउँमा असर गर्छन्। त्यसैले यो जैविक विविधता विनाशले गर्दा दिगो विकासलाई असर गर्छ। यस प्रकार मैले कारण र फरक लेख्न सकाइसकेको छु। अब आएँ हामी 4 को कमा। 4मा छ तलका प्रश्नहरूको उत्तर दिनुहोस्। कमा छ दिगो विकास भनेको के हो, उदाहरणसहित लिनुहोस्। सबैभन्दा पहिला हामीले दिगो विकास भनेको के हो लेखौँ अनि उदाहरण लेखौँ। आर्थिक, सामाजिक, सांस्कृतिक र पर्यावरण सन्तुलन राख्दै गरिने विकासलाई दिगो विकास भनिन्छ। जस्तै पहिरो गएको स्थानमा पुल निर्माण गर्दा पहिरो रोकथामको प्राप्त उपाय अवलम्बन गर्नुपर्छ अनि मात्र पुल वर्षैसम्म टिकाउ हुन्छ, अर्थात् दिगो विकास हुन्छ। यदि पहिरो आउने बित्तिकै त्यो पुल बग्यो भने त्यो के भएन, टिकाउ भएन, यानि कि विकास भएन। यदि जति पहिरो आयो भने त्यो पुल केही पनि बिग्रेन, केही पनि भएको छैन भनेपछि त्यो टिकाउ हुन्छ अथवा दिगो विकास पनि हुन्छ भनेको। खमा दिगो विकासका सिद्धान्त के के हुन्, कुनै एकको व्याख्या गर्नुहोस्। दिगो विकासका हामीले सिद्धान्त लेख्ने र सिद्धान्त मध्ये कुनै एकको व्याख्या गर्ने। मैले एकको व्याख्या गरेको छु। मैले सांस्कृतिक संरक्षण तथा सामुदायिक सहभागिताको सिद्धान्त भन्ने व्याख्या गरेको छु। नम्बर 1 पारिस्थितिक पद्धति तथा जैविक विविधता संरक्षण सिद्धान्त, 2 जनसङ्ख्या नियन्त्रण तथा मानवीय स्रोत व्यवस्थापनको सिद्धान्त र सांस्कृतिक संरक्षण तथा सामुदायिक सहभागिता सिद्धान्त। सबै सामाजिक मूल्य मान्यता र संस्कृतिको सम्मान गर्नुपर्छ भन्ने मान्यतालाई सांस्कृतिक संरक्षण तथा सामुदायिक सहभागिताको सिद्धान्त भनिन्छ। यसले विकासमा सामाजिक न्याय र शान्ति राई जोड दिन्छ र जस्तै कुनै स्थानमा कुलो निर्माण गर्दै समुदायको सबै मानिस सहभागी भएर सबै लाभ दिने गरी निर्माण भएको अपनत्व कुलो दिगो हुन्छ भनेको यदि कुनै कुलो बनाउनु छ भने, यदि कुनै खेतमा पानी लगाउनुका लागि कुलो बनाउनु छ भने त्यसमा सबै मान्छेहरू सहभागी हुन्छन्। यदि सबै मान्छे एकै मान्छेले गर्यो भने ढिलो हुन्छ र सबै लगायो भने त एकैछिनमा भ्याइन्छ, त्यही भएर दिगो विकास हुन्छ भनेको छ। ग अब गमा भनेको छ दिगो विकासको आधार दक्ष मानव जनशक्ति हो भन्ने प्रमुख बाधक पनि मानवीय गतिविधि नै हो। यो भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भने हामीले यो पुष्टि गर्ने। उत्तर, पृथ्वीको चेतनाशील प्रणाली मानव हो। मानवको नकारात्मक क्रियाकलापले राम्रो नतिजा दिन्छ भने नकारात्मक क्रियाकलापले नराम्रो नतिजा दिन्छ। यदि राम्रो मानव सकारात्मक छ भने त्यसले राम्रो नतिजा दिन्छ र यदि मानव नकारात्मक छ भने त्यसले नराम्रो नतिजा दिन्छ। दिगो विकासको आधार दक्ष मानव जनशक्ति हो। मानवमा राम्रो दक्ष जनशक्ति भएमा उसले दिगो विकास गर्नका लागि नयाँ योजनाहरू निर्माण, सन्तुलन, वनजङ्गल सुरक्षा आदि जस्ता काम गर्न सक्छ। तर प्रमुख बाधक पनि मानवीय गतिविधि नै हो। मानवका नकारात्मक क्रियाकलापले गर्दा दिगो विकास हुँदैन, वातावरण सन्तुलन हुँदैन। मानवका नकारात्मक क्रियाकलापहरूले वन जङ्गल सकिनुका साथै त्यहाँ रहेका वनस्पति तथा जन्तुको वासस्थान नराम्रो हुन सक्छ। पारिस्थितिक पद्धति खलबलिन्छ। दिगो विकासको आधार दक्ष मानव जनशक्ति हो भन्ने प्रमुख बाधक पनि मानवीय गतिविधि हो भन्ने पुष्टि गरेको छु। नम्बर घ, पर्यावरण सन्तुलनका लागि दिगो विकासको आवश्यकता र महत्त्व व्याख्या गर्नुहोस् भने। उत्तर, पर्यावरण सन्तुलनका लागि दिगो विकासको आवश्यक र महत्त्व यस प्रकार छ। नम्बर 1, पर्यावरण सन्तुलन। पर्यावरण सन्तुलन तथा प्रदूषण नियन्त्रण गर्न दिगो विकासको आवश्यक पर्छ। प्राकृतिक स्रोतको समुचित उपभोग र संरक्षण दिगो विकासले नै गर्छ। 3, दीर्घकालीन लाभ लिन विकासका पूर्वाधार निर्माण गर्दा दिगो विकासको अवधारणा अनुसार नै गरिन्छ। दिगो विकासले असमानता र गरिब न्यायीकरण गरी सामाजिक न्याय र शान्ति कायम गर्छ। यसले समाजमा आर्थिक स्रोतको समानुपातिक वितरण जोड दिन्छ। अब आयो नौमा। नौमा भनेको छ दिगो विकासको लक्ष्य भनेको के हो? दिगो विकासका लक्ष्य हासिल गर्न नेपालले गरेका प्रयासको चर्चा गर्नुहोस् भने सबैभन्दा पहिला हामीले परिभाषा लेख्नुपर्ने हुन्छ। उत्तर, विश्व विकासले साझा प्रतिबद्धता रूपमा विकासको दिगोपनाको निमित्त सन् 2016 देखि सन् 2030 सम्मको लागि निर्धारण गरिएको लक्ष्यहरू नै दिगो विकासका लक्ष्य हुन्। यो हामीले सामान्य परिभाषा लेख्यौँ। दिगो विकासले लक्ष्य पुरा गर्नको लागि नेपाल सरकारले नेपाल राष्ट्रिय ढाँचा र सोको सूचक सहितको 12 वर्ष कार्यक्रम तय गरेको छ। यसले सरकारको दीर्घकालीन रणनीति दूरदृष्टि अनुसार गरेको छ। यस प्रकार मैले न पनि सकिसकेँ। अब आयो हामी चमा। तपाईको समुदाय क्षेत्रबाट सडक निर्माण गरिँदैछ भने दिगो विकासका दृष्टिले सडक निर्माणकर्तालाई तपाईले दिने तीनवटा व्यवहारिक दिनुहोस्, व्यवहारिक सुझाव दिनुहोस् है। क्वेसन यस्तै टाइपको आउँछ है। उत्तर, मेरो समुदायको क्षेत्रबाट निर्माण गरिँदैछ भने दिगो भन्छ, दिगो हो, दिगो विकासका दृष्टिले सडक निर्माणकर्तालाई मैले दिने तीनवटा व्यवहारिक सुझाव निम्न छन्। नम्बर 1, तपाईले के सुझाव दिनुहुन्छ त्यही सुझाव लेख्ने हो हामीले। नम्बर 1, सडक निर्माण गर्दा वातावरणको प्रभावकारी संरक्षण गर्नुहोस्। 2, सडक निर्माण गर्दा सामाजिक सद्भाव कायम गर्नुहोस्। नम्बर 3, सडक निर्माण गर्दा उच्च फराकिलो र दिगो समृद्धि हासिल गर्दै कार्य गर्नुहोस् भने। अब हाम्रो छमा सबैभन्दा सुरुमा तपाईँले त यो भेनचित्र त देख्नुभयो। अब यो भेनचित्रले भन्न खोजेको के हो? दिगो विकासका पक्षहरू के के हुन्? दिगो विकासका पक्ष बीचको अन्तर सम्बन्ध जनाउने गरी भेनचित्रद्वारा प्रस्तुत गर्नुहोस् भन्यो। उत्तर, दिगो विकासका पक्षहरू निम्नलिखित छन्: आर्थिक पक्ष, सामाजिक पक्ष, वातावरणीय पक्ष। यिनीहरूको अन्तर सम्बन्धलाई भेनचित्रमा प्रस्तुत गरिएको छ। यहाँ किताबमा दिएको छ, राम्रै प्रष्टसँग दिएको छ, त्यही यहाँ लेख्न सक्नुहुनेछ भन्दै अब environment a viable natural environment दिएको छ। यसरी हामीले यसको सबैभन्दा साझा भएको बिचको है दिगो विकास है, यसको बारेमा हामीले भेनचित्र बनाएका छौँ। यो भेनचित्र बनाउने है, यो भेनचित्र पढ्नुहोला र यो क्वेसन दिन पनि सक्छ। दिगो विकासका जैविक विविधता सम्बन्धी लक्ष्य पुरा गर्न स्थानीय तहले गर्नुपर्ने व्यवहारिक कार्य के के हुन् सुझाव दिनुहोस्। उत्तर, दिगो विकासका जैविक विविधता सम्बन्धी लक्ष्य पुरा गर्न स्थानीय तहले गर्नुपर्ने व्यवहारिक कार्यहरू निम्नलिखित छन्। 1, प्राकृतिक स्रोत र साधनको संरक्षण गर्ने, नवीकरणीय ऊर्जाको प्रयोग गर्ने, वैकल्पिक ऊर्जाको खोजी गर्ने, प्रदूषण नियन्त्रण तथा जैविक विविधताको संरक्षणमा जोड दिने। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 4 जैविक विविधता र वातावरण भन्ने पाठको अभ्यासलाई मैले सल्भ गरेको छु। सरी, यहाँ जैविक विविधता भएको छ, यो जैविक दिगो विकास लेख्नु होला, दिगो विकास हो। दिगो विकासको पाठलाई मैले सल्भ गरेको छु। यदि तपाईहरूले हेर्नुभएको छैन भने गएर हेरिहाल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज 17 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला।